नमस्कार। एउटा पत्रिकाले देश हल्लाइदियो, अर्थात् नयाँ पत्रिकामा छापेको एउटा समाचारले आज नेपालको राजनीति र नेपालको गृह प्रशासनमा भूकम्प ल्याइदियो। त्यही समाचारलाई आधार मानेर आज गृह प्रशासनले आफ्नो विज्ञप्ति समेत निकाल्नु परेको अवस्था छ। आखिर नयाँ पत्रिकामा छापेको त्यो समाचार के हो त? के छ त त्यो समाचारमा? आउनुहोस् यसबारेमा विस्तृत छलफल गरौँ सारा कुरा अनलाइनमा। मसँग छ नयाँ पत्रिका, आजको नयाँ पत्रिका जसले देश हल्लाइदिएको छ र नेपालको राजनीति र गृह प्रशासनमा भूकम्प ल्याइदिने काम गर्यो। आखिर त्यो समाचारमा हेडलाइन के छ त? आउनुहोस् यसबारेमा कुरा गरौँ। अनुसन्धानमा सत्ताको छाया, प्रतिशोध र हस्तक्षेपका दुई ताजा उदाहरण। रवि विरुद्ध सङ्गठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा। अर्को रहेको छ काङ्ग्रेस सांसद चौधरी जोडेको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय। यो दुईटा समाचारले प्रष्ट हुन्छ कि अहिलेको सरकार प्रतिशोधको राजनीति गरिरहेको सरकार हो भनेर। पहिलो समाचारको कुरा गरौँ। चितवनको सहारा सहकारीको रकम हिनामिना गरेको आरोपमा जिल्ला चितवन सरकारी वकिल कार्यालयले हिजो जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। मुद्दामा रवि लामिछानेलाई सिर्फ सरकारीको रकम हिनामिना गरेको मात्र मुद्दा लगायो जिल्ला सरकारी वकिल कार्यालयबाट। यता प्रतिशोधको राजनीति गरिरहेका भनेर राजनीतिक आरोप लागेका राजनीतिक दलको दबावमा फेरि हिजो नै त्यही मुद्दा दर्ता गर्ने सरकारी वकिल कार्यालयका प्रमुखलाई सरुवा गरिदियो। किनकि रवि लामिछाने विरुद्ध सिर्फ हिनामिनाको सहकारी रकम हिनामिनाको मात्रै मुद्दा लगायो, सङ्गठित अपराधको मुद्दा दर्ता गरिएन। छाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नलगाएपछि हिजो नै गृह प्रशासनको दबावमा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख शान्ति प्रसाद अर्याललाई सरुवा गरिदिएको अवस्था छ। ल हेर्नुहोस्, नेपालको राजनीति प्रतिशोधले साँधिएको, नेपालको राजनीतिमा प्रतिशोधको राजनीति खेल खेलिरहेका भनेर आरोपित नेपालको राज्य सत्ताका पात्रहरू यो चितवनको घटनाबाट फेरि प्रष्ट भइरहेको अवस्था छ। रवि लामिछाने विरुद्ध जब सरकारी प्रहरी प्रशासनले अभियोजन पत्र दर्ता गर्यो, त्यसकै आधारमा चाहिँ जिल्ला प्रहरी प्रशासनकै अभियोजनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दर्ता गराउँदाखेरि फेरि सङ्गठित अपराधको मुद्दा दर्ता गराएन भनेर जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई सरुवा गरिदिएको अवस्था छ। सरकारी वकिल कार्यालयले भनेको जिल्ला प्रहरी प्रशासनले दिएको अभियोजनको आधारमा मुद्दा दर्ता गराउने हो जिल्ला अदालतमा। त्यसैका आधारमा जिल्ला प्रहरी प्रशासनले दिएको अनुसन्धानको प्रयोजनको आधारमा चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गराउँदाखेरि अभियोजन पत्र अनुसार दर्ता गरिएकै हुँदा पनि सङ्गठित अपराधको मुद्दा लगाएन भनेर रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाएन भनेर फेरि सरुवा गरिदिएको अवस्था छ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई। यो घटनाबाट प्रष्ट हुन्छ कि रवि लामिछाने विरुद्ध सरकारको पुरा संयन्त्रलाई तयार पारेको छ। प्रतिशोधको राजनीति मार्फत रवि लामिछाने विरुद्ध सम्पूर्ण शक्ति लागि परेको छ, जसको नेतृत्व गृह प्रशासनले गरिरहेको छ, नेपाली काङ्ग्रेसले गरिरहेको छ। त्यसमा पनि रमेश लेखकको नेतृत्वमा रहेको गृह प्रशासन र महामन्त्री गगन कुमार थापा, माननीय गगन कुमार थापाको संलग्नतामा यो प्रतिशोधको राजनीतिक खेल खेलिरहेको र रवि लामिछानेलाई कसरी हुन्छ सिद्ध्याउनुपर्छ, कसरी हुन्छ अनेक मुद्दा लगाएर मुद्दालाई लम्ब्याइरहनुपर्छ, धेरै बिगो दाबी गराएर धरोटीलाई धरोटी ठुलो बनाउने कार्य भइरहेको छ र यसकै सिलसिलामा अहिले चितवनमा यो घटना घटेको छ। आखिर चितवनमा रवि लामिछाने विरुद्ध त्यति बलियो मुद्दा परेको थिएन, बरु जीबी राई र छवि लगायतका विरुद्ध भने सङ्गठित अपराधको मुद्दा लगाएको छ भने रवि लामिछाने जो सहकारीको सञ्चालक समितिमा समेत नरहेको, सञ्चालक सदस्य समेत नरहेको र प्रत्यक्ष संलग्न समेत नरहेको, सदस्य समेत नरहेको कारणले गर्दाखेरि रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराधको मुद्दा त्यति शोभनीय हुँदैन भनेर सहकारी रकम हिनामिनाको मात्रै मुद्दा लगाएको अवस्थामा हिजो सरकारी वकिल कार्यालयका प्रमुखलाई सरुवा गरिदियो। सहारा चितवनको सहकारी रकम हिनामिना गरेको आरोपमा मुद्दा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज बयान दिनका लागि जिल्ला अदालत चितवनमा उपस्थित भएका छन्। अब कास्की, काठमाडौँ र बुटवलमा जस्तै सेम उस्तै तरिकाले प्रक्रिया अगाडि बढ्नेछ। तर अघिल्लो तीनवटा जिल्लामा भन्दा चितवन जिल्लामा परेको मुद्दा भने रवि लामिछाने विरुद्ध कमजोर मुद्दा देखिन आएको छ। किनकि जस्तो कास्कीमा तपाईको सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा तथा सहकारी ठगीको मुद्दामा समेत लगाएको थियो भने अहिले चितवनमा सिर्फ सहकारी रकम हिनामिना, सहकारी ठगीको मात्रै मुद्दा लगाएको अवस्था छ। विरुद्ध परेको त्यो मुद्दा, रवि लामिछाने विरुद्ध परेको त्यो मुद्दा फेरि कमजोर हुने र रवि लामिछानेलाई विगत अनुसार फेरि धरोटीमा नै छुट्ने अवस्था कन्फर्म नै छ, निश्चित छ। तर अहिले नेपालको राज्य सत्ता जो प्रतिशोधको राजनीति गरिरहेको भनेर आरोप लागिरहेका छन्, तिनीहरूको प्रमाण कमजोर भएको कारणले रवि लामिछानेलाई सिर्फ दुःख दिनका लागि, रवि लामिछानेलाई 84 मिसन 84लाई असफल पार्न, रवि लामिछानेको राजनीतिलाई सकाउनका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनका लागि केवल यो प्रतिशोधको राजनीतिक खेल खेलिरहेको भनेर हामी प्रष्ट बुझ्न सक्छौँ। नभए तीन तीनवटा जिल्लाबाट कुनै पनि प्रमाण नभेटेको, रवि लामिछाने दोषी ठहरिने कुनै पनि बलियो प्रमाण नभेटेको कारणले रवि लामिछानेलाई धरोटीमा छोडिरहेको अवस्था छँदैछ। यसले गर्दाखेरि अब चितवनमा पनि त्यही अवस्था दोहोरिने पक्का छ, किनकि रवि लामिछाने विरुद्ध कुनै पनि बलियो प्रमाण भेटिँदैन, बरु रवि लामिछानेलाई फेरि धरोटामा छोड्ने अवस्था निश्चित छ। तर राज्य सत्ताले के गरिरहेका छन् भने रवि लामिछानेलाई जसरी पनि छोड्ने त अदालतले छोड्छ नै, किनकि रवि लामिछाने विरुद्धको त्यो प्रमाण सरकार पक्षबाट पेश गर्न सकिरहेको अवस्था छैन। रवि लामिछानेलाई दोषी ठहर गर्नका लागि सरकारी पक्षबाट कुनै पनि प्रमाण पेश गर्न नसकेको अवस्थामा अदालतले त छोड्ने नै छ, तर छोड्दाखेरि रवि लामिछानेलाई आर्थिक रूपमा सङ्कटमा पारेर छोडोस् भनेर धरोटी बिगो धेरै मात्रामा बिगो राखेर फेरि धेरै धरोटी झुन्डाइदिने अवस्था रहेको छ। यसले गर्दाखेरि रवि लामिछानेलाई आर्थिक सङ्कटमा पार्ने प्रायोजित देखिन्छ। जस्तो कि 65 लाख धरोटीमा कास्की जिल्ला अदालतबाट छुटेका रवि लामिछाने 60 लाख धरोटीमा काठमाडौँ जिल्ला अदालतबाट छुटेको थियो। तर धेरैको अनुमान थियो बुटवल, रूपन्देहीको बुटवलबाट थोरै बिगो मात्र दाबी गरेकोमा थोरै धरोटीमा छुट्ने आशा गरेका धेरैको अनुमान गलत साबित गर्दै 1 करोड धरोटीमा छोडेको अवस्था थियो। त्यसले गर्दाखेरि अहिले तीनवटा जिल्लाबाट रवि लामिछानेको धरोटी 2 करोड 25 लाख पुगेको छ भने आज चलिरहेको चितवनको जिल्ला अदालतको मुद्दामा पनि फेरि रवि लामिछाने धरोटीमा छुट्ने त निश्चित छ, तर कति धरोटीमा छुट्ने भन्ने कुरा अनुमान गर्न सकिने अवस्था छैन। किनकि जसरी पनि छोड्ने तर धरोटी झुन्डाइदिएर, धेरै मात्राको धरोटी झुन्डाइदिएर छोडिदिने देखिन्छ। रवि लामिछाने विरुद्धको मुद्दा यति कमजोर हुँदै गर्दाखेरि अब रवि लामिछानेलाई कसरी हुन्छ फेरि सिद्ध्याउनेतर्फको खेलहरू पनि अगाडि बढिरहेको अवस्था छ। रवि लामिछाने विरुद्ध कुनै पनि मुद्दामा कुनै पनि प्रमाण कमजोर देखिएको कारण रवि लामिछाने धरोटीमा छुटिरहेको अवस्था छ। तर सबैलाई थाहा छ, धरोटीमा छुट्नु भनेको रवि लामिछानेले सफाइ पाएको पनि होइन, तर रवि लामिछानेलाई दोषी ठहर गर्नका लागि कुनै पनि जिल्ला अदालतमा अहिलेसम्म जहाँ जहाँबाट छुटेका छन् ती जिल्ला अदालतमा पेश गरेका प्रमाणहरू दोषी ठहर्नका लागि अयोग्य देखेको कारणले गर्दा भोलिको लागि फेरि भनेर तपाईँको धरोटीमा छोडेको अवस्था हो। यसले गर्दाखेरि रवि लामिछानेको विरुद्धको मुद्दाहरूले फेरि लम्बिने अवस्था त छँदैछ, तर अहिले जहाँ जहाँ मुद्दाहरूमा रवि लामिछानेलाई छोडिएको छ, धरोटीमा छोडिएको छ, त्यसको आधारमा चाहिँ फेरि त्यसको विरुद्धमा जिल्ला अदालतको निर्णयको विरुद्धमा फेरि सरकारको पक्षबाट फेरि उच्च अदालतहरूमा मुद्दा दर्ता गराइरहेको अवस्था छ, निवेदन दिइरहेको अवस्था। जस्तो कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा गरेपछि फेरि कास्की जिल्ला सरकारी वकिलले कास्कीको उच्च अदालतमा रवि लामिछाने विरुद्धको निवेदन दिइसकेको अवस्था छ, किनकि त्यसलाई उल्टाइदिउँ, फेरि पूर्वपक्षमा लागि थुनामा पठाउन भनेरै उच्च अदालत पोखरामा निवेदन दिइसकेको अवस्था छ रवि लामिछानेको विरुद्धमा सरकारी वकिल कार्यालयले। यस्तै काठमाडौँ जिल्ला अदालतमा पनि जहाँ 60 लाख धरौटीमा रवि लामिछाने छुटेको अवस्था थियो, त्यहाँबाट पनि रवि लामिछाने विरुद्ध निर्णय आइसकेपछि, रवि लामिछानेको पक्षमा निर्णय आइसकेपछि त्यसको निर्णयलाई उल्टाउनका लागि भनेर, रवि लामिछानेलाई फेरि थुनामै पठाउनका लागि भनेर सरकारी वकिल कार्यालय काठमाडौँले फेरि निवेदनहरू तयार पारिरहेको अवस्था छ भन्ने कुराहरू समाचारमा आइरहेका छन्। सायद एक दुई दिनमा नै फेरि उच्च अदालत पाटनमा रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतको आदेश निर्णय विरुद्धमा फेरि निवेदन पर्ने सम्भावना प्रष्ट छ। यसले गर्दाखेरि रवि लामिछानेको विरुद्धमा के कसरी हुन्छ, मुद्दा लगाइरहने, मुद्दालाई लम्ब्याइरहने, जिल्ला अदालतमा लम्ब्याइरहने, जिल्ला अदालतबाट भएन भने फेरि उच्च अदालतमा निवेदन दर्ता गराएर फेरि मुद्दालाई लम्ब्याउने, भोलि उच्च अदालतले पनि रवि लामिछानेकै पक्षमा फेरि निर्णय गरायो भने फेरि सर्वोच्च अदालतमा फेरि मुद्दा हालेर रवि लामिछानेलाई 84सम्म रोक्ने अथवा रवि लामिछानेको मिसन 84लाई असफल पार्ने, रवि लामिछानेको राजनीतिलाई सङ्कटमा पार्ने, रवि लामिछानेको राजनीतिलाई सिद्ध्याउने, रासपाको पार्टीकोलाई सकाउने, यस्तै रणनीति अहिलेको प्रतिशोधको राजनीति गरिरहेका भनेका राजनीतिक दलको प्रश्न देखिन्छ। विशेष गरी गगन कुमार थापा, रमेश लेखकहरू यसका मतियार बनेका छन्। केपी ओली यसको कठपुतलीको रूपमा प्रस्तुत भइरहेका छन्। यसरी आज रवि लामिछाने विरुद्ध फेरि चितवनको जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा परेपछि बयानको क्रम जारी रहेको छ। अब सायद एक दुई दिनमा फेरि बहसहरू सुरु हुनेछन्, थुन्चेको बहस हुनेछ, त्यसबाट निर्णय आउनेछन्। जस्तो पहिले कास्की, काठमाडौँ र रूपन्देहीमा जसरी प्रक्रिया अगाडि बढेको थियो त्यसरी नै प्रक्रिया अगाडि बढ्नेछन् र रवि लामिछाने विरुद्ध अथवा रवि लामिछानेको पक्षमा केही निर्णय आउनेछन्, आदेश आउनेछन् जिल्ला अदालत चितवनबाट। चितवनबाट अहिलेसम्मकै सबैभन्दा बढी मत प्राप्त गरेर रेकर्ड राखेका रवि लामिछानेलाई आज प्रतिशोधको राजनीतिको शिकार बनाएको छ, जसले गर्दाखेरि उसको सांसद पद समेत निलम्बनमा पारेर राजनीति बाहिर राखेर नेपालका राजनीतिक प्रतिशोधको राजनीति गरिरहेका नेपाली राजनीतिक दलहरूले रवि लामिछाने विरुद्ध अन्याय गरिरहेको त्यो तपाईँ सबैले मनन गरिरहेकै हुनसक्छ। आखिर नेपालको राजनीतिमा सबैभन्दा बहुमत, सबैभन्दा बढी मत प्राप्त गरेर पनि अगाडि आएको सांसद, विजेता बनेको सांसदलाई यतिसम्म लखेटिरहने, यतिसम्म प्रतिशोधको राजनीतिको शिकार बनाइराख्ने, प्रतिशोध साधेर कसरी हुन्छ सिद्ध्याउन खोजिँदो रहेछ भन्ने कुरा यसपटक प्रष्ट बुझिएको अवस्था छ। जुन ठाउँबाट रवि लामिछानेले अहिलेसम्मकै सबैभन्दा बढी मत प्राप्त गरेर सांसद बनाएका थिए, त्यही जिल्लामा चाहिँ रवि लामिछाने विरुद्ध मुद्दा परेको अवस्था छ। चितवन सहकारीको रकम हिनामिना गरेको अवस्थामा, चितवन सहारा सहकारीको रकम हिनामिना गरेको आरोपमा। यसले गर्दाखेरि चितवनको त्यो घटनाबाट यसपालि फेरि एकपटक नेपालको राजनीति, नेपालको गृह प्रशासनमा भुइँचालो आइदियो। रवि लामिछानेलाई प्रतिशोधको राजनीतिमा सकाउनका लागि सरकारी वकिल कार्यालयका प्रमुखलाई समेत सरुवा गरिदिएको अवस्था छ, जो प्रतिशोधको राजनीति गरिरहेका भनेका गृह प्रशासनको निर्णयलाई मानिरहेको थिएन अथवा रवि लामिछानेलाई सङ्गठित मुद्दा दर्ता गराउन नमानिरहेको अवस्थामा गृह प्रशासनको दबावमा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई समेत सरुवा गरिदिएको अवस्था छ। यहीबाट प्रष्ट हुन्छ नेपालको राजनीति रवि लामिछाने विरुद्ध कसरी लागिरहेको छ, नेपालको राजनीतिक प्रतिशोध गरिरहेका नेपालको राजनीतिक दलका मतियार पात्रहरूले रवि लामिछानेलाई कसरी सिद्ध्याउन खोजिरहेका छन् भनेर यही घटनाबाट पनि प्रष्ट बनिन्छ। तपाईँलाई के लाग्छ?
यो रवि लामिछाने विरुद्धको अन्याय, रवि लामिछानेमाथि प्रतिशोध साधेर रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेको होइन नि त? तपाईँलाई के लाग्छ? तपाईँको विचार, तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु हुन। धन्यवाद।